तपाईँले सोधे अनुसारले यो भैरे भन्ने चलचित्र चाहिँ साउन महिनाको 4 गते रिलिज हुँदैछ। यो यसो हेर्दाखेरि जस्तो भैरेमा सूर्य प्रोड्युसर हुनुहुन्छ अनि सँगसँगै यसमा दयाहाङ राई हुनुहुन्छ प्रमुख कलाकारमा र सँगसँगै यो दुईटाको मेलमिलापका आधारमा कुम्भ राशि र धनु राशि धेरै मिल्ने ग्रहहरू, मिल्ने राशिहरू भएका आधारमा यो एक अर्थमा राम्रो छ। फेरि सबै चलचित्रहरू, सबै म्युजिक भिडियोहरू चाहिँ शुक्रबार नै रिलिज गरिन्छ, किनभने सुखसँग, सौन्दर्यसँग, विलासितासँग सन्दर्भ जोडेर यो यसरी राख्ने गरिएको हो। यो शुक्रबारलाई यसरी आधिकारिकता मानिएको छ। ज्योतिषशास्त्रले पनि प्राय प्राय शुक्रबारको दिनमा रिलिज गर्नु भनेर बताइएको हुन्छ। अब त्यस शुक्रबारको दिनमा पनि विशेष गरेर साउनको 4 गते पनि चन्द्रमा शुक्र राशिमा अथवा तुला राशिमा, यसले पनि फिल्मलाई राम्रो लाने अथवा यो भैरे फिल्मलाई राम्रो लाने भन्ने सन्दर्भसँग जोडिन्छ। र शुक्र ग्रहले पनि साथ दिएको नामले, सूर्य नामले, दयाहाङ राईले र भैरे पिक्चरको नामले पनि साथ दिएको राम्रो जान्छ, यसलाई राम्रो जान्छ भनेर भन्न सकिन्छ। अनि यो दुईटा नामले पनि जस्तो पराक्रम बढ्ने, धन बढ्ने भन्ने सन्दर्भसँग जोडिएको कुरा छ। यसले उठाउने उहाँलाई व्यक्तिगत जीवनमा यो चलचित्रले दयाहाङ राईलाई धेरै माथि उठाउने, तर एज अ प्रड्युसरको लागि अथवा सूर्यको लागि चाहिँ ठिक्क ठिक्कै डुबी पनि नहाल्ने, चुर्लुम्म डुब्ने पनि होइन र कहाँ न कहाँ जाने पनि होइन, मध्यम मध्यम नै रहन्छ उहाँका लागि चाहिँ यो नामले। तर यसैलाई अझै अझै राम्रो गर्नका लागि जस्तो दयाहाङ राई जो काहीँ जस्तो सोहरूमा जानुहुन्छ भने दमकबाट, द नाम सुरुबाट अथवा भैरहवाबाट, किनभने चलचित्रको नाम पनि भ हो, भ नाम वा द नामसँग ती सहरहरूका चलचित्र हलहरूमा चाहिँ गएर चाहिँ त्यहाँनिर उपस्थिति जनाउनु भयो भने त्यसले झन् राम्रो गर्न सक्ने सम्भावना रहन्छ।